अब एउटा छिमेकी राष्ट्र अथवा भनौँ छिमेकी भन्दा पनि मित्र राष्ट्र भन्ने होला, मित्र राष्ट्र अमेरिकाले hard and soft power use गरेर त्यो युद्ध विरामको परिस्थिति निर्माण गर्छ। अब नेपाल असंलग्न परराष्ट्र नीति भनेको छ। नेपालले त चाहे त्यहाँको सरकार प्रमुख, त्यसै गरी राष्ट्र प्रमुख होस् अथवा विदेश मन्त्रीको समकक्षी होस्, नेपालबाट त कुनै औपचारिक छलफल फोनसम्म पनि भएन। यसलाई चाहिँ कसरी हेर्ने हो?
पहिलो तपाईँले हरेक देशका आफ्ना इनहेरेन्ट शक्तिहरू हुन्छन् है। अब र त्यो देशको राष्ट्रहितमा बाँकी देशहरूको महत्त्व के छ त्यसले निर्धारण गर्छ यस्ता विषयवस्तुहरू। नेपालको राष्ट्रहितलाई केन्द्रमा राख्दाखेरि भारत जहाँ उभिन्छ पाकिस्तान त्यहाँ उभिँदैन। पाकिस्तानसित हाम्रो औपचारिक सम्बन्ध छ, त्यहाँभन्दा that's all. त्यसका अतिरिक्त हाम्रो राष्ट्रिय चाखहरू पाकिस्तानसित केही पनि जोडिन्न, बरु बङ्गालको खाडीको कारणले बङ्गलादेशलाई जोडिन्छ, नजिकको बजारको कारणले बङ्गलादेशसँग जोडिन्छ हाम्रो चाख। यो अवस्थामा त्यो तपाईँ चाहिँ एउटा कसैले लेख्या पनि थियो, हामीहरू तटस्थ भएर दुईटालाई मिलाउन सक्थ्यौँ भनेर कसैले लेखेको थियो सञ्जालमा, मलाई हाँस उठ्यो है। यो त्यो आदर्शमा आधारित मूर्खता भनिन्छ यसलाई। यी आदर्शमा आधारित मूर्खता हो। हामीले द्विपक्षीय मुद्दामा हाम्रा राष्ट्रिय हितका लिएर को विषयलाई लिएर भारतसित मजाले डटेर झगडा गर्ने हो, तर यस्ता मुद्दामा भारतसँग हामीहरू उभिने हो। त्यसकारण हामी पाकिस्तान र भारतको बिचमा तटस्थ रहनै सक्दैनौँ। हाम्रो राष्ट्रहितले यसलाई पर्मिटै गर्दैन। जुन हैसियत अमेरिका छ त्यो हामीहरूबाट हुन सक्दैन, बरु साउदी अरेबियाले गर्न सक्छ, किन दुवै ठाउँ उसको सफ्ट पावर छ साउदी अरेबियाको, एक किसिमको डिपेन्डेन्सी छ तेलमा दुइटैको। पाकिस्तानको त पैसामा पनि ठुलो चाहिँ मतलब निर्भरता छ साउदी अरेबियासित, र साउदी अरेबिया र युएईको भारतसँग अहिले चाहिँ एकदमै राम्रो सुमधुर सम्बन्ध पनि छ। त्यसकारण उनीहरूले बरु गर्न सक्छन्, त हामीले त्यो गर्न सक्दैनौँ, किन हामीलाई त्यो प्रिभिलेज छैन।
नेपालले त कुनै औपचारिक एक किसिमको धारणा पनि व्यक्त गरेन।
किन गरेन? गरे नि
नेपाली व्यक्ति एकजनाले ज्यान पनि गुमाउनु परेको अवस्था थियो।
हो त्यो त मैले त अब 15 दिनदेखि कराएकै थिएँ म, अरू पनि कोही कराउनु भयो होला सज्जनहरू। ढिलै भए पनि परराष्ट्र मन्त्रालयले स्वागतयोग्य वक्तव्य निकालेको छ, तर सुरुमै पनि प्रधानमन्त्रीले संज्ञानमा लिएर भारतीय प्रधानमन्त्रीसित टेलिफोन वार्ता गर्नुभयो यो। र त्यस पछाडि नेपालको तराई क्षेत्रमा सेक्युरिटी सर्भिलेन्स पनि एकदम उच्च स्तरमा बढाएको स्थिति देखियो। सुरुकै दिनमा जब हाम्रो नागरिक मारियो त्यतिखेरै यो हरकतमा आउनु पर्थ्यो, यस्ता प्रकारका वक्तव्यहरू आउनु पर्थ्यो होइन। तर पछि परराष्ट्र मन्त्रालयको वक्तव्य स्ट्रङ छ र एकदम स्वागतयोग्य छ। र जहाँसम्म तपाईँले असंलग्न भन्नुभयो, यो दोस्रो विश्वयुद्ध पछाडिको जुन वार्सा प्याक्ट र नाटोको बिचको तीव्र ध्रुवीकरणका बेला चाहिँ भारत, इन्डोनेसिया लगायतका राष्ट्रहरू, इजिप्ट लगायतका राष्ट्रहरूले निर्माण गरेको एक किसिमको त्यतिखेरको अन्तर्राष्ट्रिय राजनीति अनुसारको एउटा शब्द थियो। त्यसले सनातन रूपमा अर्थपूर्ण स्थिति निर्माण गर्दैन कुनै पनि राष्ट्रका लागि, र यसलाई संविधानमै राखेर हामीले ठुलो गल्ती गरेका छौँ। अहिलेको अन्तर्राष्ट्रिय राजनीति जसरी अगाडि बढिरहेका छ, विदेश सम्बन्ध भनेको राष्ट्रिय स्वार्थमा आधारित हुन्छ। राष्ट्रिय स्वार्थ मिलेन भने एकदम परम मित्रहरू पनि तुरुन्तै तिनीहरू बिचमा टकरावको स्थिति निर्माण हुन सक्छ। अरू के भन्नुहुन्छ, एउटा पण्डुबी बेच्ने कुरामा अस्ट्रेलिया र फ्रान्स बिच झगडा भयो पण्डुबी बेच्ने कुरामा। उनीहरू त एकदम पार्टनर, स्ट्राटेजिक पार्टनर हुन् नि त, निकट हुन् नि, छन् अहिले पनि।
निकट थिए। हो।
मूल कुरो राष्ट्रिय स्वार्थ हो।
राष्ट्रिय स्वार्थमा आधारित नै हुनुपर्छ विदेश नीति। यो चाहिँ म त यो असंलग्नता र समदूरीको यो वाहियात, यो it is all hypocrisy नै भन्छु म त यो।